सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म चाहिँ आज पहिलो सुरुमै माफी माग्न चाहन्छु। मैले एउटा भिडियो बनाएको थिएँ, हर्क साम्पाङज्यूले चाहिँ के गरिराख्नु भएको छ भनेर होइन, र उहाँले एकजनाले मलाई यस्तो तरिकाले म्यासेज गर्नुभएको छ र उहाँको तरिकाले म जवाफ दिन चाहन्छु। त्यही भएको कारणले हजुरहरूसँग सबैसँग म माफी मागेर यो म्यासेज देखाएर होइन, र हजुरहरूले हेर्नु होला यहाँ होइन, र उहाँले कस्तो म्यासेज गर्नुभएको छ भन्ने कुराहरू, र उहाँले म्यासेज गरेको अनुसारले चाहिँ तपाईँले अब म यसलाई यही अनुसारले म जवाफ दिन्छु होइन। र उहाँले चाहिँ अब धेरै कुरा गर्नुभयो बाहुन यताउति भनेर, र तँलाई म के भन्न चाहन्छु भने नि, तँ को होस् के होस्, यदि साँच्चीकै हिम्मत छ भने तँ आइडीमा लक नलगाइकन आइडीमा आइज होइन। तँलाई म के गर्नुपर्छ राम्रोसँग थाहा छ, यहाँ म्यासेज हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, र यसले के के भनेको छ, के के गरेको छ भन्ने कुराहरू। र तँ जस्तो साला गिरेकोले गर्दाखेरि, तँ जस्ता भतुवा साला खाते ले गर्दाखेरि अब किन त्यस्तो मुख छोड्ने काम गर्नु होइन। तँ खातेलाई अलिकति तेरो दिमाग छैन साला खाते भतुवा, तेरो यो जति पनि म्यासेज छ नि म यो के अरे पब्लिक गरिदिन्छु, र तैँले यदि सक्छस् भने तैँले लक लगाएको रहेछस् उसमा के भन्छ आइडीमा, यदि हिम्मत छ भने नि ओरिजिनल आइडीबाट आइज के, र लक खोलेर आइज। र तैँले जब एउटा जब उ त गर्न सक्दैनस् भने तँ मुला को होस् र तँ के अरे खाते मुला के अरे भतुवा, तँ जस्तो भतुवा के अरे तँ जस्ता के अरे गए गुज्रेकाहरू मसँग धेरै साथीहरू हुनुहुन्छ होइन, र म राई मतवालीकै घरमा हुर्केको मान्छे, त्यही भएको कारणले यो जातभातको तँ जस्ता नामर्द, तँ जस्ता साला चुतिया हरामीले गर्दाखेरि नै अब जातभातको झगडा परिरहेको छ। त्यही भएको कारणले अलिकति जातको कुरा गर्नुभन्दा अगाडि को कसरी बसेको छ भन्ने कुराहरू अलिकति सोचेर मात्रै बोल्ने गर। र तँ जस्तो भतुवा, तँ जस्तो मर्न नसकेको, कालले लान नसकेको, तँ जस्ता हर्केका गु खानेहरूलाई म राम्रैसँगले जवाफ दिन सक्थेँ, तर मेरो बाबुआमा दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो संस्कार दिनुभएको छैन। त्यही भएको कारणले तेरो यो म्यासेज मात्रै मैले पब्लिक गर्दै छु। तँ जस्तो खातेलाई, तँ जस्तो बानलाई नि म राम्रैसँग जवाफ दिन्थेँ, तर मलाई त्यस्तो संस्कार दिएको छैन क्या मेरो।